Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। सार्वजनिक लेखा समितिले भूकम्प प्रभावित जिल्लाका जनतालाई सरकारले हालसम्म प्रदान गरेको राहत वितरणको सम्पूर्ण विवरण 2 दिनभित्र जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले राहत तथा पुनर्निर्माणमा भएका प्रगति तथा आवश्यक व्यवस्थापनका सम्बन्धमा सत्य तथ्य जानकारी गराउन र आवश्यक व्यवस्थापनका सम्बन्धमा भएका सबै विधि र प्रक्रिया जनताले थाहा पाउने गरी सार्वजनिक गर्न समेत निर्देशन दिएको छ। यस्तै राहत वितरण र पुनर्स्थापनाका सम्बन्धमा मुलुकका विभिन्न तह र तबकाबाट उठेका अनियमितताका विषयमा समेत प्रश्न पार्न समितिले सरकारलाई आग्रह गरेको छ। विपद व्यवस्थापनका सम्बन्धमा देखिएका नीतिगत तथा कानूनी नेतृत्वको सम्बन्धमा सभाध्यक्ष सुभाष नेम्वाङ नेतृत्वको उच्चस्तरीय विपद व्यवस्थापन अनुगमन तथा निर्देशन विशेष समिति मार्फत सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको सभापति जनार्दन शर्माले जानकारी दिनुभयो। लेखा समितिले राहत वितरणका सम्बन्धमा भएको भनिएको अनियमितताका सम्बन्धमा छानबिनका लागि राष्ट्रिय सतर्कता केन्द्रले तयार पारेको प्रतिवेदन मगाएर अध्ययन गर्ने भएको छ। यसै समितिले अपार्टमेन्ट निर्माण गर्दा अपनाउनु पर्ने भवन आचार संहिताको पालना सम्बन्धमा काठमाडौँ उपत्यका विकास प्राधिकरण, भवन विभाग र काठमाडौँ महानगरपालिकाले तय गरेको नीति तथा नियमका बारेमा जानकारी लिने भएको छ। बैठकमा सभासदहरूले भूकम्प पीडितलाई प्रदान गरिएको राहतमा चर्को अनियमितता भएको भन्दै समितिले सरकारको ध्यानाकर्षण गराउनु पर्ने सुझाव दिएका थिए। उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले प्राकृतिक विपदबाट बच्न आम नागरिक स्वयं सचेत हुनुपर्ने बताउनु भएको छ। व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानवाधिकार समिति बैठकमा बोल्दै गृहमन्त्री गौतमले वर्षासँगै प्राकृतिक विपदबाट नागरिक सजग हुनुपर्ने बताउनुभयो। उहाँले भूकम्प प्रभावित क्षेत्रमा बसोबास नगर्न समेत आग्रह गर्नुभयो। भूकम्प प्रभावित 7 लाख घर परिवारका लागि सरकारले तत्काल पुनर्वासका लागि 15,000 र 2 लाख अनुदान दिने निर्णय भइसकेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा 25 र बाहिरी जिल्लामा 15 लाख रुपैयाँ 2% ब्याजदरमा दिने निर्णय भएको समेत बताउनुभयो। समिति बैठकमा गृह मन्त्रालय मातहतका अन्य निकायले भूकम्पबाट भएको क्षति, उद्धार र अहिलेसम्मका गतिविधिबारे जानकारी गराएका थिए। प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले अहिलेसम्म 175 स्वदेशी र 56 विदेशी सहित 231 जना बेपत्ता भएको बताउनुभयो। उहाँले सीआईबी र इन्टरपोलले खोजी कार्य जारी राखेको बताउनुभयो। ताप्लेजुङको विभिन्न गाविसमा खसेको पहिरोपछि उद्धार कार्य जारी रहेको गृह मन्त्रालयले जनाएको छ। भूकम्पले 34 कारागार भत्कदा 16को मृत्यु हुनुका साथै 72 जना घाइते भएको जनाएको छ। कारागारबाट 1000 बढी कैदी भागेको मन्त्रालयले जनाएको छ। उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपालसँग पार्टी एकीकरण कार्य अन्तिम चरणमा पुगेपछि प्रस्ताव पारित गर्न संघीय समाजवादी पार्टीको 8औं केन्द्रीय समिति बैठक शुरू भएको छ। एकीकरण प्रस्ताव पारित गर्न डाकिएको 2 दिने बैठक शुक्रबारसम्म चल्ने संघीय समाजवादी पार्टीका स्थायी समिति सदस्य आङकाजी शेर्पाले जानकारी दिनुभयो। बैठकमा बिहिबार महासचिव राजेन्द्र श्रेष्ठले एकीकरण प्रस्ताव समेटेर सांगठनिक प्रतिवेदन पेश गर्नुभएको छ। शुक्रबारसम्म चल्ने बैठकमा केन्द्रीय सदस्यहरूले प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने जनाइएको छ। जेठ 32 गते समाजवादी र फोरम नेपाल बीच औपचारिक एकताको घोषणा हुने तय भएको छ।
एकीकरणपछि नयाँ पार्टीको नाम संघीय समाजवादी फोरम नेपाल रहने र चुनाव चिन्ह फोरम नेपालको रहने सहमति भएको शेर्पाले बताउनुभयो। पार्टीको अध्यक्षता उपेन्द्र यादवले गर्ने र अशोक कुमार राई पार्टीको वरिष्ठ नेता तथा संसदीय दलका नेता रहने तय भएको छ। नयाँ पार्टी बनेपछि फोरम नेपालबाट 91 जना, समाजवादीबाट 90 जना र युवराज कार्कीले नेतृत्व गरेको खस समावेशी राष्ट्रिय पार्टीबाट 10 जना गरी 191 सदस्यीय केन्द्रीय समिति गठन हुने बताइएको छ। दार्चुलाको लिपुलेकमा व्यापारिक नाका खोल्ने भनी भारत र चीनबीच हालै भएको सम्झौता नेपालमा विवादित बनेको छ। यो सम्झौता नेपालमाथिको छिमेकी हस्तक्षेप भएको प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। एकीकृत माओवादी निकट अखिल क्रान्तिकारीले सम्झौता नेपालको सार्वभौमिकता तथा भौगोलिक अखण्डता विपरीत रहेको भन्दै विरोध गरेको छ। अखिल क्रान्तिकारीका अध्यक्ष रमेश मल्लले आज विज्ञप्ति निकालेर सम्झौता तत्काल खारेजीको माग गर्नुभएको छ। क्रान्तिकारीले सम्झौता खारेजीका लागि कूटनीतिक भूमिका निर्वाह गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। नेपाल राष्ट्र बैंकले बिहिबार 5 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र जारी गरेको छ। असार 1 गतेदेखि गणना भएर 9 वर्षे समय अवधि रहेको ऋणपत्रको ब्याजदर भने बोल कबोलमा परेको सबैभन्दा सस्तो दरलाई नै तोकिने बताइएको छ। अनलाइनबाट समेत आवेदन मागिएको यो ऋणपत्रको बाँडफाँड शुक्रबार हुनेछ। न्यूनतम 50,000 रुपैयाँ बराबरको माग आवेदन दिन सकिने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। ऋणपत्रको ब्याजदर प्रत्येक 6 महिनामा प्रदान गरिनेछ। उक्त ब्याजदरमा ब्याजकर लाग्ने राष्ट्र बैंकले जनाएको छ। यसअघि राष्ट्र बैंकले जारी गरेको 6 वर्षे विकास ऋण पत्रमा 37 अर्ब रुपैयाँको माग आवेदन परेको थियो। सो ऋण पत्रमा बोल कबोलका आधारमा 3.44% ब्याजदर निर्धारण भएको थियो। बैंकिङ प्रणालीमा करिब 1 खर्ब रुपैयाँ अधिक तरलता भएकाले बिहिबार जारी ऋण पत्रमा पनि मागभन्दा अत्यधिक धेरैको आवेदन पर्ने अनुमान गरिएको छ। भूकम्पले पुर्याएको क्षतिको पुनर्संरचनाका लागि सरकारले यो आर्थिक वर्षको अन्त्यसम्ममा 53 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाइसक्ने बताएको छ। यसअघि नै 7.5 अर्ब रुपैयाँ बराबरको ऋणपत्र बिक्री गरिसकिएको छ। राष्ट्र बैंकले जेठ 12 गतेदेखि 26 शेयर बिक्री खुला गरेको 3 अर्ब 50 करोड रुपैयाँ बराबरको बचत पत्रमा 2 अर्ब 34 करोड रुपैयाँ बराबरको आवेदन परेको थियो। वैशाख 12, 13 र 29 गतेको विनाशकारी भूकम्पले सरकारले उठाउने राजस्वमा गम्भीर असर पुर्याएको छ। भूकम्पका कारण चालु आर्थिक वर्षमा लक्ष्यभन्दा करिब 33 अर्ब रुपैयाँ कम राजस्व उठ्ने अर्थ मन्त्रालय र योजना आयोगका अधिकारीहरूको भनाइ छ। अर्थ मन्त्रालयका अनुसार यो वर्ष 4 खर्ब 23 अर्ब रुपैयाँ राजस्व असुलीको लक्ष्य रहेकोमा 3 खर्ब 90 अर्ब रुपैयाँ भन्दा धेरै राजस्व असुल हुन नसक्ने अवस्था आएको छ। भूकम्प पीड़ितका लागि ल्याइएका राहत सामग्रीमा भन्सार छुट गरिएको र भूकम्पका कारण महिना दिन व्यापार व्यवसाय ठप्प रहेको तथा लामो समयदेखि तातो पानी, रसुवा गढी लगायतका नाका बन्द हुन पुग्दा लक्ष्य अनुसार राजस्व उठ्न नसक्ने भएको हो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सड़क दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले नयाँ नयाँ अभियान लागू गर्दै आएको छ। स्रोत साधनको कमीका बावजुद ट्राफिक प्रहरीले आफ्नो गच्छे अनुसार सड़क सुरक्षाका लागि विभिन्न निकायसँग समन्वय गरी चेतनामूलक कार्यहरू गर्दै आएको छ। तर पनि सड़क दुर्घटनाबाट हुने क्षति कम गर्न सकिएको छैन। यस्तो अवस्थामा ट्राफिक प्रहरीको अभियानले सहयोगी केही हातहरू पनि पाउन थालेको छ। यसै क्रममा ललितपुरका 92 जना ट्राफिक प्रहरीलाई प्राथमिक उपचारका लागि एक अस्पतालले तालिम दिएको छ।
Hot News Express.
सडक दुर्घटनामा प्रत्यक्षदर्शीका रूपमा सडकमा भेटिने ट्राफिक प्रहरीसँग दुर्घटना भइहाले एम्बुलेन्स बोलाउने भन्दा अरू कुनै विकल्प छैन। सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनका लागि सडकमा खटिने ट्राफिक प्रहरीलाई राज्यले न त स्वास्थ्य सम्बन्धी पर्याप्त तालिम दिएको छ, न त कुनै स्वास्थ्य सामग्री। ट्राफिक प्रहरीलाई प्राथमिक उपचार सम्बन्धी ज्ञान र सडक दुर्घटनामा घाइते हुनेलाई अस्पताल पुर्याउन्जेल प्राथमिक उपचारका सामग्री दिने हो भने ज्यान गुमाउनेको संख्यामा कमी आउनेछ। यो कुरातर्फ राज्यको ध्यान नपुगेको बेला केही निजी अस्पतालहरूले भने चासो दिन थालेका छन्। ललितपुरको अल्का अस्पतालले ट्राफिक प्रहरीलाई प्राथमिक उपचारका सामग्रीसहित प्राथमिक स्वास्थ्य तालिम दिएको छ। अल्काले ललितपुरका 92 जना ट्राफिक प्रहरीलाई 3 दिने प्राथमिक स्वास्थ्य उपचार तालिम दिएको हो। कसैको सानो देनले दुर्घटनामा परेकाको ज्यान जोगिने भन्दै ट्राफिक प्रहरीलाई तालिम दिएको हो।
कुनै व्यक्तिको ज्यान जाने अवस्था थियो भने उसको अब ज्यान जानबाट हामीले जोगाउन सक्छौँ। तपाईँको सानो प्रयासले उसको ज्यान जोगिन सक्छ र उसको सास अडिन मात्रै अड्याएर मात्रै ल्याइदिनु भयो भने पनि हामीसँग अस्पतालमा ल्याइसकेपछि, कुनै पनि नजिकको अस्पतालमा ल्याइसकेपछि उसको ज्यान बच्न सक्छ। त्यसको लागि हामीले स्टेपहरू पहिले व्याख्या गरिसकेका छौँ, त्यसलाई म फेरि दोहोऱ्याउन चाहन्न। तर ती स्टेपहरूलाई तपाईँहरूले आत्मसात गर्नुभयो भने त्यसले गर्दा एउटा कुनै पनि व्यक्तिको जुन ज्यान जाने अवस्थामा थियो या उसको अङ्गभङ्ग हुने अवस्थामा थियो, उसको हात खुट्टा नचल्ने अवस्थामा थियो भने त्यसबाट बचाउन सकिने स्थिति अब हामीले ल्याउन सकिन्छ, अब हजुरहरूले ल्याउन सक्नुहुन्छ।
3 दिने तालिमबाट ज्ञान प्राप्त गरेका 92 जनाले अरूलाई पनि प्राथमिक उपचारबारे तालिम दिनेछन्। सडक सुरक्षामा खटिएका ट्राफिक प्रहरीलाई दिएको स्वास्थ्य सम्बन्धी तालिमले दुर्घटनाबाट घाइते भएकालाई राहत हुने भन्दै ट्राफिक प्रमुख डीआईजी जयबहादुर चन्दले यस्तो ज्ञानलाई उपत्यकाव्यापी बनाउने बताए।
तपाईँहरूले ट्राफिक प्रहरीलाई यो चाहिँ जीवन रक्षाको जुन ज्ञान दिनुभएको छ, यो आफैमा जति प्रशंसा गरे पनि थोरै हुन्छ। र यो कार्यका लागि म सम्पूर्ण अल्का अस्पतालको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूले सिकाएको सिप, यो ज्ञानलाई अझ हामी यसलाई विस्तार गर्ने कोसिस गर्नेछौँ र तपाईँहरूले जुन पवित्र भावनाले यो मानवीय कार्य हो भनेर हामीलाई सिकाउनु भएको छ र यसलाई अब कार्यक्षेत्रमा हामी कसरी मूर्त रूप दिन सकिन्छ त्यसका लागि पनि हामी प्रयासरत रहनेछौँ।
सडकमा ड्युटी गर्ने ट्राफिकलाई प्राथमिक स्वास्थ्यसँगै सामान्य उपचार गर्ने उपकरण भए निकै सहज हुने डीआईजी चन्दको भनाइ छ। सडक दुर्घटना न्यूनीकरणका लागि खटिएको ट्राफिक प्रहरीलाई अल्का अस्पतालले दिएको प्राथमिक स्वास्थ्य उपचार तालिम फलदायी हुने प्रहरीको विश्वास छ। क्यामेरा पर्सन अमन महर्जनका साथ ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
मुलुकमा विनाशकारी भूकम्पले ठूलो जनधनको क्षतिका कारण नेपालगंजमा खुलेआम भ्रष्टाचार भएको एउटा घटना पुरै ओझेलमा परेको छ। कहिले कार्यालयकै ढड्दा होटेलमा भेटिएर विवादमा पर्ने त कहिले दलालको झोला झोलामा कार्यालयको छाप भेटिने गरेको यातायात व्यवस्था कार्यालय नेपालगंजको चालक अनुमति पत्र परीक्षाको प्रवेश पत्र मोटर ड्राइभिङ सेन्टरबाट वितरण भएको घटना पुरै ओझेलमा परेको छ।
Hot News Express.
प्रसङ्ग गत वैशाख 12 गतेको हो। मध्य नेपालमा विनाशकारी भूकम्प आउनुभन्दा झण्डै 3 घण्टा अगाडिको। मध्यपश्चिमको मुख्य बजार नेपालगञ्जमा रहेको एक ड्राइभिङ सेन्टरबाट चालक अनुमति पत्र लाइसेन्सको प्रवेशपत्र खुल्लमखुला बिक्री भइरहेको थियो 12 गते बिहान 8 बजे। हामीले त्यो खबरको ब्रेकिङ गरेका थियौँ। त्यस लगत्तै नेपालगञ्ज स्थित मध्यपश्चिम प्रहरी तालिम केन्द्र अगाडि रहेको मुनवर मोटर ड्राइभिङ सेन्टरबाट 5,000 देखि 15,000 सम्म लिएर सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउने गरेको कुरा सबैतिर सार्वजनिक भयो। यातायात कार्यालयमा हुनुपर्ने भिडभाड ड्राइभिङ सेन्टरमा हुनु अस्वाभाविक थियो। लिखित परीक्षाको प्रवेश पत्र लिन यातायात कार्यालय जानुपर्ने युवाको भिडभाड ड्राइभिङ सेन्टरमा थियो। युवाहरू यातायात व्यवस्था कार्यालयले लिइरहेको लिखित परीक्षाको लागि प्रवेश पत्र लिनको लागि लाइनमा थिए। समाचार सार्वजनिक भए लगत्तै प्रहरीले ड्राइभिङ सेन्टरका सञ्चालक मुनवर अली हलवाईलाई नियन्त्रणमा समेत लिएको थियो। सञ्चालकलाई प्रहरीले पक्राउ गरे लगत्तै लाइसेन्सको खोजी गरेकाहरूले सञ्चारकर्मीसँग सबै कुरा खोलेका थिए। ड्राइभिङ सेन्टरका सञ्चालकले सवारी चालक अनुमति पत्र लाइसेन्स बनाइदिने भनेकाले 5,000 देखि 15,000 रुपियाँसम्म बुझाएको उनीहरूले बताएका थिए।
हजुर, धर्मनगर 8 कपिल वस्तु।
पैसा बुझाइसक्नुभयो? पैसा दिइसक्नुभयो?
के अरे?
कति मागेको छ?
10,000। तपाईँ सूर्य विनायकबाट होइन? त्यो चन्द्रौटामा छैन?
चन्द्रौटाको अलि कृष्णनगरको रोडमा छ।
ए, तपाईँले इक्जाम भइसक्यो? कतिजनाको आएको छैन अब? तपाईँ गाडी रिजर्भ गरेर आएको?
गाडी
रिजर्भ गरेर आएको कसरी? रिजर्भ गाडीमा कतिजना आउनुभएको छ?
8 जना।
14,000 रुपियाँ होइन?
14,000 फर्म भरेको होला।
अनि परिचय त पाउनु भएको छैन? परिचय त पाउनु भएन?
पाएको छैन।
कति चाहिँ बोलाएको थियो?
बिहान 7 बजी बोलाएको, अहिलेसम्म
कोही।
पैसा कहिले दिनुभयो?
ट्रायल पास गरेको निकालिदिन्छु लाइसेन्स, पास नभएको निकालिदिन्छु।
अन्त यो फर्म कहाँ भर्नु?
फर्म चाहिँ हामीले मुनावर ड्राइभिङ
के भनेर फर्म भरायो?
फर्म त त्यो अब लाइसेन्स निकाल्ने भने हामी
ए, यातायातमा किन भर्नु भएन?
यातायातमा थाहै थिएन अब त्यहाँ भर्छ भने हामी ड्राइभिङ स्कुलको माध्यममा भर्ने हो।
है?
त्यहाँ थाहा थिएन कि त्यहाँ भर्छ भने।
ए, अब तपाईँको त सबै गयो त, के हो त, के भन्नुहुन्छ?
के भन्नु त गयो।
वैशाख 12 गते खुल्लेआम भएको अनियमितता भूकम्पको आडमा त्यत्तिकै गुपचुप भएको छ। सयौं युवाबाट अवैध रूपमा सवारी चालक अनुमति पत्र लाइसेन्स बनाइदिन्छु भन्दै पैसा असुल्ने हलुवाईलाई कुनै कारवाही नगरेर प्रहरीले छाडिदिएको छ। पैसा लिएको स्वीकार गर्दै पैसा फिर्ता गर्न तयार हुँदा पनि लाइसेन्सका व्यापारी हलुवाईलाई उन्मुक्ति दिनुबाट सजिलै चलखेलको अनुमान गर्न सकिन्छ। यो घटनाले बाँकेमा लाइसेन्स बिक्री गर्ने ठुलै गिरोह संलग्न रहेको पनि स्पष्ट हुन्छ। भेरी अञ्चल यातायात व्यवस्था कार्यालयका प्रमुख चेत प्रसाद उप्रेतीले समेत टाढाबाट आएकालाई ट्रेनिङ सेन्टरबाट प्रवेश पत्र वितरण भएको स्वीकार गरे।
होला मुनबर ड्राइभर त्यो उसले जिम्मा दिएको थाहा छ, थाहा छैन। हामी कहाँ चाहिँ जस्तो टोकन लगाएपछि हामी दर्ता गर्दै पठाइन्छ, उनीहरू टाढा आउनु भ्याएन, उसले जिम्मा उसलाई दियो होला, मलाई थाहा छैन। त्यो भने यो नेपाल अधिराज्यभरि अहिले लाइसेन्स कहीँ खुलेको छैन, यहाँ मात्रै खुल्यो। खुल्छ के भने टाढा टाढा मान्छे सायद अब यहाँ हामीले के गर्थ्यौँ भने यहाँ दर्ताको लागि धेरै आएछ भने क्यु गरेर राख्ने राखिसकेपछि अब टाढा मान्छे कसै जिम्मा दियो होला, जिम्मा दिएपछि उसले लियो होला, पछि दर्ता भइसकेपछि।
तर नियम विपरीत भएका ती सबै कार्यहरू यति बेला डिसमिस पारिएको छ। मुलुकको ध्यान भूकम्पमा केन्द्रित भएपछि कतिपयले अनुमति पत्र समेत लिएर गएका छन्। लाइसेन्स बनाउनका लागि नेपालगञ्जमा वर्षौंदेखि पश्चिमाञ्चलको पोखरा, रूपन्देहीदेखि सुदूरपश्चिमको महेन्द्रनगरसम्मका मानिसहरू आउने गरेका छन्। ट्रेनिङ सेन्टरहरूले हल्का रूपमा सवारी चलाउन सिकाउने मात्र होइन, लाइसेन्स बनाउने ठेक्का लिए जसरी काम गरिरहेका हुन्छन्। यस विषयमा बुझ्न खोज्दा बाँकेका डीएसपी सुशील सिंह राठौरले यस्तो जवाफ दिए।
जुन दिन हामीलाई त्यो मुनब्बरको अफिसमा प्रवेश पत्रहरू पैसा लिएर अनि त्यसमा लाइसेन्सहरू पैसा लिएर वितरण हुँदैछ भनेर मौखिक खबर आइसकेपछि हामी तुरन्तै हामीले इन्सपेक्टर साहबको टोली पठायौँ। त्यहाँ गइसकेपछि इन्सपेक्टर साहबले त्यसको पसल अफिस हेऱ्यो होइन, त्यसमा कुनै पनि त्यस्ता किसिमका डकुमेन्टहरू थिएन। त्यसपछि जसले मौखिक उजुर गर्यो त्यो भाइहरूलाई पनि हामीले यहाँ ल्यायौँ। ल्याइसकेपछि र मुनब्बरलाई पनि ल्यायौँ होइन। ल्याइसकेपछि के खुल्न आयो भने त्यो भाइहरूले त्यो ड्राइभिङ लाइसेन्स सेन्टरमा 2 महिना 3 महिना ड्राइभिङ सिक्ने उद्देश्यले उसलाई चाहिँ पैसा दिएको रहेछ होइन। त्यस क्रममा तिनीहरू के भयो भने धेरै सङ्ख्यामा भयो क्या, 50-55 जनाको सङ्ख्यामा भयो र तिनीहरूले 50-55 जनाको सङ्ख्यामा र तिनीहरूले चाहिँ के भयो भने ड्राइभिङ सिकाउनलाई समय पनि के भयो त पर्याप्त भएन। नभइसकेपछि अनि उनीहरू के भन्यो भन्दाखेरि अब हामीले चाहिँ यो पैसा ड्राइभिङ सिक्नलाई 3 महिना 2 महिना ड्राइभिङ सिक्नलाई लिएको हो, तर यसले चाहिँ समयमा ड्राइभिङ सिकाउन नसकेका हुनाले अब हामी चाहिँ यसबाट पैसा फिर्ता लिन चाहन्छौँ भनेर सबै भाइहरू हामी कहाँ आउनुभयो।
सरकारी अधिकारीहरूले जेसुकै भने पनि यातायात व्यवस्था कार्यालयको संलग्नता बिना ड्राइभिङ सेन्टरहरूले लाइसेन्स बनाइदिने काम कदापि गर्दैन। यस विषयमा सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.
विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.